सम्पूर्णमा नमस्ते साथीहरू, आजको यो भिडियोमा हामीले नेपाल टेलिकममा रहेका बजार व्यवस्थापन सम्बन्धी च्याप्टरहरू अन्तर्गत बजार व्यवस्थापनमा सातवटा च्याप्टरहरू रहेका थिए, जसमध्ये मैले पाँचवटा च्याप्टर अगाडिको दुईवटा भिडियोमा राखिदिएको छु र आज 4.6 र 4.7। 4.6मा बजार विश्लेषणका विधि, प्रक्रिया, उद्देश्य र महत्त्व रहेको छ। साथै 4.7मा बजार अनुसन्धानका क्षेत्र र प्रक्रिया रहेको छ। आज हामीले यो दुईवटा च्याप्टर पढ्नेछौँ। सबैभन्दा सुरु गरौँ बजार विश्लेषण। योहरूमा हामीले ऐन कानुन र योहरूमा विशेष गरेर प्राय गरेर त्यो स्लोगन हुँदैन, हामीले स्लोगन नलेख्दा नै हुन्छ, तर आएको खण्डमा हामीले लेख्दा चाहिँ राम्रो हुन्छ। हामीले सबभन्दा पहिला हामीले पढौँ अब बजार विश्लेषण। बजार विश्लेषण भनेको के हो? बजार सम्बन्धी क्रियाकलाप तथा अवस्थाको अनुमान, प्रक्षेपण, व्याख्या, विवेचना, लेखाजोखा, तुलना, समीक्षा, परीक्षण समेतका कार्यहरूको समष्टिलाई नै बजार विश्लेषण भनिन्छ। साथै यसको मुख्य उद्देश्य वस्तु तथा सेवाको सम्बन्धमा बहुआयामिक विश्लेषण गरी व्यवसाय एवं सङ्गठन व्यवस्थापनलाई सुदृढ तुल्याउनु हो। यो एक निरन्तर कार्य प्रक्रिया एवं प्रणाली हो। बजार विश्लेषण व्यवसायी, लगानीकर्ता, उत्पादक, उपभोक्ता, सेवाग्राही, सरकार, सरकारवाला पक्षद्वारा आ-आफ्नो निश्चित उद्देश्य एवं दृष्टिकोणबाट गरिन्छ। साथीहरू, सबै लेख्दा सबै याद गर्नुपर्ने हामीलाई जरुरी छैन। हामीले विशेष गरेर 3, 4, 5वटा परिभाषा लेख्ने अनि त्यो मध्ये हामीलाई जुन जुन सजिलो लाग्छ त्यो याद गर्न। जसरी तपाईँहरू हेर्न सक्छ, मैले यो अनि यो अनि यो याद गरेको थियो, अनि तपाईँहरू पनि आफूलाई सहज लाग्ने याद गर्न सक्नुहुन्छ। अनि त्यस्तै बजार विश्लेषणको उद्देश्य र महत्त्वहरू। बजार विश्लेषणको उद्देश्य र महत्त्व भनेको एउटै हो। कुनै पनि को उद्देश्य र महत्त्व भनेको एउटै हो। हामीले बस क्रियापदमा नु महत्त्व सोधेपछि गर्न लेख्ने र उद्देश्य सोधेपछि गर्नु गर्ने लेख्ने। त्यस्तै यहाँ हेर्नुहोस्, व्यवसाय तथा सङ्गठनको बजार व्यवस्थापन सम्बन्धी गतिविधिलाई सही दिशा निर्देशन गर्न यो बजार विश्लेषणको उद्देश्य हो। व्यावसायिक गतिविधिलाई लक्ष्य उन्मुख तुल्याउन, अधिकतम प्रतिफल हासिल गर्न, सम्भाव्य जोखिमलाई न्यूनीकरण गर्न, स्रोत साधनको कुशल, दिगो, प्रभावकारी एवं उत्पादनमुखी व्यवस्थापन एवं परिचालन गर्न। त्यस्तै यहाँ व्यवसायमा भएको कमी कमजोरी पहिचान गरी सोमा आवश्यक सुधार गर्न, व्यवसाय तथा सङ्गठनको सक्षमता अभिवृद्धि गर्न, व्यावसायिक सुशासन प्रवर्धन गर्न। यति हामीले 10वटा पोइन्ट याद गरेर हुन्छ। 5 मार्कमा योहरू सोध्ने गर्छ, 10 मार्कमा सोध्ने गर्दैन महत्त्व र उद्देश्य खास गरेर। त्यसैले हामीले कम्तीमा 7-8वटा याद गर्ने, बढीमा 10वटा याद गर्ने र त्यहाँ गएर लेख्ने भनेको 7-8वटा मात्रै हो। एउटा दुईटा बिर्सन पनि सकिन्छ, त्यसैले एउटा दुईटा बढी याद गरिहाल्ने, त्यो सकिहाल्यो। त्यही बजार विश्लेषणको विधि र प्रक्रिया। हामीले बजार विश्लेषण गर्छौँ, त्यसको विधि र प्रक्रिया के हो यो पनि सोध्ने गर्छ। फरक फरक बुकहरूमा अर्को चालले इङ्ग्लिसमा पनि दिएको थियो, तर मैले यसमै लेखेको हो। तपाईँहरूलाई जुन सहज लाग्छ त्यही लेख्नुहोला। बजार विश्लेषणको विधिमा सबभन्दा पहिला बजार विश्लेषणको कारण र उद्देश्य पहिचान गर्ने, त्यसपछि सङ्गठन तथा व्यवसायको विद्यमान अवस्थाको लेखाजोखा गर्ने, सेवाग्राही पहिचान गर्ने, सेवाग्राहीको आवश्यकता, अवस्था, रुचि तथा प्राथमिकताको पहिचान एवं विश्लेषण गर्ने, प्रतिस्पर्धाको स्थितिको बारेमा अध्ययन एवं विश्लेषण गर्ने, अनि सम्बद्ध विषयहरूको सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने, सूचना तथा तथ्याङ्कको विश्लेषण गर्ने, सङ्गठन तथा व्यवसायको अवसर एवं चुनौतीहरूको पहिचान एवं विश्लेषण गर्ने, अवसरको ग्रहण एवं चुनौतीहरूको सामना गर्ने, उपयुक्त कार्य वातावरण निर्माण गर्ने, विश्लेषणका लागि पूर्वाधार एवं स्रोतको व्यवस्था गर्ने, अनि सङ्गठन व्यवसायको निर्दिष्ट एवं उद्देश्य हासिल गर्ने। यति याद गर्दा भइहाल्छ। 5 मार्कमा सोध्छ, मैले ठिक लागेको मात्रै याद गरेको थिएँ। त्यति अब सबै याद त गर्नुपर्छ, किनभने यो विधि र प्रक्रिया स्टेप बाई स्टेप कुनै पनि विधि र कुनै पनि केहीको प्रक्रिया हुन्छ, त्यही भएर सबै याद गर्दा चाहिँ बेस्ट हुन्छ। हस्, यो बजार विश्लेषणबाट सोध्ने यति नै हो। एउटा दुईवटा क्वेसन थप पनि भएको होला। अहिले के भन्छ सिलेबस चेन्ज भएको छ, त्यही भएर मैले चाहिँ यति नै लेखेको थिएँ। याद चाहिँ अर्को पनि गरेको थियो नेक्स्ट कपीमा बनाएर। तपाईँहरूलाई कुनै आउँदैन भने भन्नुहोला, म सोल्भ गरिदिन्छु। अब बजार अनुसन्धान 4.7मा बजार अनुसन्धान रहेको छ। सबभन्दा पहिला बजार अनुसन्धानको परिभाषा। बजार र यसका अवयवहरूको बारेमा विभिन्न माध्यमबाट जानकारी प्राप्त गर्ने तथा अध्ययन एवं विश्लेषण गर्ने कार्य प्रक्रियालाई बजार अनुसन्धान भनिन्छ। हैन, बजार सम्बन्धी समस्या समाधानका लागि नियमित रूपमा बजार अनुसन्धान गर्ने गरिन्छ। त्यस्तै यस अन्तर्गत वस्तु, मूल्य, वितरण, प्रवर्धन, प्रतिस्पर्धी, ग्राहक तथा अन्य सम्बन्ध।
पक्षको बारेमा अध्ययन तथा विश्लेषण गरिन्छ। यो एक बहुआयामिक विषय हो। सङ्गठन व्यवसायको आवश्यकता अनुसार विभिन्न विधि तथा प्रक्रिया अवलम्बन गरी बजार अनुसन्धान गर्ने गरिन्छ। तपाईहरूलाई यति मैले परिभाषा लेखेको छु, अरू तपाईलाई सहज लाग्दा लेख्नुहुन्छ। बजार अनुसन्धानको क्षेत्र, यसमा बजार अनुसन्धान टपिक के दिएको छ हामीलाई, बजार अनुसन्धानको क्षेत्र र प्रक्रिया भने क्षेत्र र प्रक्रिया जसरी भए पनि हामीलाई याद गर्नुपर्छ। टपिक वाइज पनि एन्सरहरू क्वेसनहरू बनाउने गर्छ। त्यस्तै बजार अनुसन्धानको क्षेत्र सोधेपछि उपभोक्ता अनुसन्धान, प्रतिस्पर्धा, वस्तु बिक्री, वितरण माध्यम अनुसन्धान, यो सबै अनुसन्धान बजार अनुसन्धानको क्षेत्र हो। यसभित्र पनि हामीले पढ्नुपर्छ। यो त बस टपिक हो, यहाँ हामीले पढ्न सक्छौँ। यहाँ साथीहरू उपभोक्ता अनुसन्धान हुन्छ, यहाँ कटिहालेको छ। उपभोक्ता अनुसन्धानमा हामीले उपभोक्ताको आवश्यकता, रुचि एवं प्राथमिकता, सम्भावित उपभोक्ता अनि उपभोक्ताको सन्तुष्टि, उपभोक्ताको सङ्ख्या र उपभोक्ताको निर्णय प्रक्रिया हामीले यति योमा याद गर्ने। 5 मार्कमा सोद्धा हामीले यो सबैको हामीले तल तलको पनि लेख्नुपर्छ, जस्तै म हेराइदिइरहेको छु। अनि प्रतिस्पर्धा अनुसन्धानमा माग तथा आपूर्ति र प्रतिस्पर्धाको आवश्यकता हुन्छ। त्यस्तै वस्तु अनुसन्धानमा वस्तुको बिक्री, वस्तुको नाफा, वस्तुको बजार हिस्सा, वस्तुमा गर्नुपर्ने सुधार, नयाँ वस्तुको बजार प्रभाव, वस्तुको गुणस्तर, प्याकेजिङ एन्ड लेबलिङ पनि हुन्छ। त्यस्तै बिक्री अनुसन्धान, बिक्री गर्ने कला, बिक्रीको परिमाण, बिक्री क्षेत्र निर्धारण, बिक्री प्रोत्साहन हुन्छ। त्यस्तै वितरण माध्यम अनुसन्धानमा वितरण माध्यमको सबल एवं दुर्बल पक्ष, डिलर सङ्ख्या निर्धारण। विज्ञापन अनुसन्धानमा आकर्षण, सुस्पष्टता, प्रभावकारिता, असर तथा प्रभाव हुन्छ। त्यस्तै अन्य अनुसन्धान मूल्य र पूर्वाधार गरेर अन्य अनुसन्धान हामीले यसरी लेख्न सक्छौँ। त्यस्तै बजार अनुसन्धानको प्रक्रिया, बजार अनुसन्धानको प्रक्रिया हामीले बजार विश्लेषणको प्रक्रिया र बजार अनुसन्धानको प्रक्रिया दुवै इम्पोर्टेन्ट हो। बजार सम्बन्धी समस्या पहिचान गर्ने, सबभन्दा पहिला बजार अनुसन्धान गर्दा हामीले बजारको समस्या के हो त्यो पहिचान गर्ने, अनुसन्धानको उद्देश्य एवं लक्ष्य निर्धारण गर्ने, अनुसन्धानको ढाँचा निर्धारण गर्ने, सूचना तथा तथ्याङ्कका स्रोतहरू पहिचान गर्ने, सूचना तथा तथ्याङ्क सङ्कलन गर्ने, सङ्कलित सूचनाको विश्लेषण गर्ने, अनुसन्धानको निष्कर्ष निकाल्ने, प्रतिवेदन तयार तथा प्रस्तुत गर्ने, प्रतिवेदन कार्यान्वयन गर्ने, सङ्गठनको लक्ष्य र उद्देश्य परिपूर्ति गर्ने। यति नै हो बजार अनुसन्धानको प्रक्रिया। मैले बजार सम्बन्धीको सबै च्याप्टरहरूको नोट तपाईहरूलाई दिइहालेँ। अब तपाईहरूलाई कुन च्याप्टरको नोट चाहियो भन्नुहोला, म त्यो च्याप्टरको अब नोट बनाएर भिडियो हाल्नेछु। हस् साथीहरू, आजको लागि यति नै, धन्यवाद। Bye bye, good night.